हाम्रो चाहिँ दोस्रो पल्ट हो, कतिजनालाई जानकारी थिएन र अब योपल्ट चाहिँ हामीले सबैजनालाई जानकारी दिएका छौँ। र अब आउँदाखेरि चाहिँ यहाँहरूले चाहिँ तपाईँहरूको हातमा चाहिँ अनिवार्य रूपमा हँसिया, हतियार अनि एउटा बोराहरू चाहिँ अलिअलि लिएर आउनुपर्नेछ र अगाडि भएको बाटोमा भएको बोट बिरुवाहरू पनि हामीले काट्दै जानुपर्नेछ। र आजको यस कार्यक्रममा स्वागत गर्न गइरहेको छु। आजको हाम्रो यस कार्यक्रम अध्यक्षता ग्रहण गरिदिनु हुन यस ज्ञानज्योति टोल विकास संस्थाका अध्यक्ष गङ्गा श्रेष्ठज्यूलाई अगाडि आएर अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान उपमहानगरपालिका वडा नम्बर 6 का वडा सदस्य यशोदा लामिछानेज्यूलाई पनि अगाडि आएर अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान उपमहानगरपालिका वडा नम्बर 6 का वडा सदस्य राजेन्द्र नेउपानेज्यूलाई पनि अगाडि आएर अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यहाँहरूले यहाँ आएर हामीलाई हौसला प्रदान गरिदिनु भएकोमा धरान 6 वडा नम्बर कार्यालय सदस्यज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूले सबैजना खटिनु भएको सबैजना दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको साथ र सहयोग देख्दाखेरि एकदमै खुसी लागेको छ र अब आउँदो दिनहरूमा पनि यहाँहरूको साथ र सहयोग पाउँछौँ नै भन्ने हामीले विश्वास लिएको छौँ। आफ्नो गाउँ आफै बनाऊ भन्ने मूल नारालाई हामीले अगाडि लिएर अगाडि बढेका छौँ र यसमा यहाँहरूको साथ सहयोग चाहिँ हुनेछ भनेर म आशा गर्दछु। र ढिला नगरिकन आजको हाम्रो यस कार्यक्रमलाई स्वागत गरिदिनु हुन यस ज्ञानज्योति टोल विकास संस्थाका कोषाध्यक्ष लीला थापाज्यूलाई अगाडि आएर स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक सचिवज्यू। यहाँ पाल्नुभएका हाम्रा अतिथिहरू, वडाबाट आउनुभएका वडा सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका यो के अरे हाम्रो टोल विकासको अध्यक्षज्यू र यहाँबाट वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू र यहाँ सबै मान्नुपर्ने महानुभावहरू सबैलाई मेरो यो हार्दिक नमस्कार छ मेरा तर्फबाट। यो आज के छ भने हामीले अस्तिकै हप्तादेखि यो कार्यक्रम गर्ने भनेर राखेको थियौँ। यो कार्यक्रम सबैभन्दा राम्रो भनेर गऱ्यौँ, तर आज पनि जनसहभागी राम्रो भयो। यो जनसहभागी देख्दाखेरि हामी सबैलाई खुसी नै लागेको छ। यसरी नै हामी महिनै पछि महिनाको पहिलो शनिबार हामीले यो सरसफाइको कार्यक्रम राखेका छौँ र सरसफाइ हामीले मात्रै गर्ने भन्दा पनि हामीले आफ्नो आफ्नो घरको आँगनमा आफू आफूले सफा गऱ्यौँ भने त्यो के छ भने लोड पनि कम हुन्छ। यो गर्नुपर्ने रहेछ भन्ने कुराको पनि ज्ञान हामीलाई बढ्ने हुन्छ। त्यसले गर्दा हामीले हुनेसम्म आफ्नो आफ्नो घर अगाडि गरौँ। त्यस पछाडि हामीले यो हप्तामा पहिलो शनिबार जुन जति गते परे पनि पहिलो शनिबार जाने भनेर हामीले यो के भने माइनेटिङमा निर्णय नै गरेका छौँ। महिनामा पहिलो शनिबार हामीले यो गर्ने भनेर निर्णय नै गरेका छौँ र पहिलो शनिबार हामी सबैजना भेला भएर यसै गरी गरौँ। र यसरी गर्ने भन्दा मैले अघि पनि भने यो घर र आँगन चाहिँ आफैले पहिले सफा गर्ने गऱ्यौँ भने धेरै राम्रो हुन्छ। र म यो स्वागत मन्तव्य गर्दा गर्दै पनि हामीले के पनि गरेका थियौँ भने यो मासिक हामीले 25 रुपियाँ, मासिक 25 रुपियाँ उठाएर हामीले यो पानी खाने अथवा काहीँ मरुमराउमा यसो केही लानेहरू, यस्तो केही सामानहरू केही किन्नु पर्यो भने काट्नेहरू केही किन्नु पैसा भयो भने किन्नेहरू भनेर हामीले महिनाको 25 रुपियाँका दरले उठाउने वार्षिक 300 रुपियाँ उठाउने कार्यक्रम गरेका थियौँ। र आज यो साउनबाटै सुरु गर्ने भनेका थियौँ। आज पनि धेरै निकैजना मान्छेले 300का दरले दिइसक्नु भएको छ र अरू पनि उठ्नेछ। त्यसरी गयो भने हाम्रो हात हतियार केही गर्ने पनि त्यो काम दिन्छ र हाम्रो यो टोल सफाका लागि मद्दत पुग्छ भनेर हामीले त्यो गरेका छौँ र त्यो दिनका लागि पनि सबै इच्छुक हुनुहुन्छ। सबैले कतिपयले दिइसक्नु भएको छ र कतिपयले दिनुहुन्छ भन्दै मेरो यो छोटो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद। यस ज्ञानज्योति टोल विकास संस्थाका कोषाध्यक्ष लीला थापाजी, उहाँले आफ्नो स्वागत मन्तव्य साथै यहाँहरूलाई केही जानकारी दिएर पनि यहाँलाई बिदा भइसक्नु भएको छ। त्यसै गरी कार्यक्रमलाई ढिलो नगरिकन म यस ज्ञानज्योति टोल विकास संस्थाका सदस्य केशव गौतमज्यूलाई अगाडि आएर आफ्नो केही भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उपस्थित जनसमुदाय र यस सभाका सभाध्यक्षज्यू र विभिन्न सङ्घ संस्थाबाट उपस्थित आमा बुवा दाजुभाइ र यस वडाका जनप्रतिनिधिज्यूहरू, विशेष गरेर टोल विकास समितिको आयोजनामा हुन गइरहेको यो सरसफाइ कार्यक्रमले हाम्रो जीवनलाई परिवर्तन गर्ने अठोट मात्र लिएको हुँदैन, हामी परिवर्तन हुने धारणा व्यक्त गरेको हुन्छ। यो धारणा व्यक्त गर्दा गर्दै म परिवर्तन हुन्छु कि समाज परिवर्तन गराउन पर्छ भन्ने धारणा चाहिँ आफूले परिवर्तनको सोच ल्याउनुपर्छ। यही सोचका आधारमा अगाडि बढेको टोल विकास समितिको धारणालाई पनि अथवा उद्देश्यलाई म आफ्नो तर्फबाट सहयोग गर्ने जमर्को गरिरहेको छु। यो जमर्को गर्दै गर्दा मैले के कति गर्न सकेँ भन्ने होइन, मैले के कति राम्रा कुराहरू समाजमा ल्याएर परिवर्तन गर्न सक्छु भन्ने धारणा हो। यसै क्रममा यही अवस्थामा विभिन्न सडकको छेउपेटीमा फुल बिरुवा रोप्ने काम चाहिँ अब कसैले नगरौँ। कुनै विवादित रोडहरू छन् भने, कुनै विवादका विषयमा छन् भने टोल विकास समितिले गर्न नसके वडामा जान्छ, वडामा गर्न नसके नगरपालिकामा जान्छ, यो नगरपालिकाले अवश्य गर्छ। यी हामी भनेका वडाको माताहतमा रहेर हामी जे जति छ वडाको दायित्वमा रहेका हुन्छौँ। यो दायित्व रहँदै गर्दाखेरि यो पनि स्पष्ट हुन जरुरी छ। मैले गरेको काम वडाको निगरानीमा हुन्छ भन्ने धारणा चाहिँ स्पष्ट रूपमा सबैले जानकार हुन जरुरी देखिन्छ। यसै गर्दाखेरि विभिन्न सडक क्षेत्रमा पनि यहाँनिर विभिन्न भित्री सडकहरूमा देखा परेको समस्या, मैले घर बनाउन नपाएको समस्या के कारणले गर्दा यो विभिन्न जनप्रतिनिधिहरूले पनि यसको मापदण्ड कायम गर्ने कि नगर्ने यो विषयमा पनि जनप्रतिनिधिहरूको ध्यान आकर्षण गर्न चाहन्छु। यो ध्यान आकर्षण हुँदै गर्दा किन यो भाइले यस्तो बोलो भन्दै गर्दा मलाई पीडा भएर बोलेको होइन, यो समाजलाई पीडा हो, म एउटा व्यक्तिलाई पीडा होइन, यो समाजको पीडा हो भनेर बुझ्नु जरुरी छ। यस्ता समाजका पीडाहरूलाई चाहिँ यथार्थ रूपमा चाहिँ वस्तुगत रूपमा नभएर पछाडि नभन्ने सामने रूपमा भन्न सक्नुपर्छ। यसले गर्दा मात्रै विकासको परिवर्तन ल्याउन सकिन्छ भन्ने धारणा चाहिँ।